यो चाहिँ धरमपुर भने जस्तो लाग्यो। बा मौसम चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो भइरहेछ। धानबारीमा पनि अफरोड रहेछ त नि। Hello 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 hi. गाह्रो छ त यार यहाँ त। ब्ल्याक डायमन्ड पाइसक्यो नि। पुरै हरियाली देखिँदो रहेछ। हानिदिनु त छुरुम। दाँत भाँचिन्छ है फेरि। र गाइस, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि सन्चै छौँ। र अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि झापाको यो चाहिँ धरमपुर भने जस्तो लाग्यो होइन, धरमपुरतिर छौँ। अनि बाटोहरू यस्तो धुलो रहेछ है, बाटो चाहिँ बन्दैछ नि त, यो एसियन हाइवे पूर्व पश्चिमको बाटोहरू चाहिँ बन्दैछ होइन। यति धुलो थियो, यति धुलो थियो। यदि तपाईँहरू हिँड्दै हुनुहुन्छ, घुम्नुकै लागि हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदमै गाह्रो छ यो बाटो चाहिँ। अब काममा हिँड्नु पऱ्यो भने त बाध्यतै पर्छ होइन हिँड्नुको लागि चाहिँ। अनि यहाँ स्ट्याचु रहेछ एउटा। अनि अहिले हामी कहाँ जाँदैछौँ भने चाहिँ हामी अहिले एकजना अङ्कलकोमा जाँदैछौँ होइन, बोलाइराख्नु भएको थियो। अनि यसो भेटघाटको लागि, घुमघामको लागि अङ्कलको घरतिर जाँदैछौँ होइन। उता धरानकै हो अङ्कल त होइन, तर यतातिर पनि उहाँको ठाउँ हो होइन। अनि यता अहिले जाँदैछौँ, तर यस्तो धुलोमा पाक बनायो। अनि यहाँ फलफुलहरू रहेछ, टक्क लिचीहरू पनि पाकिसकेको छ। खोलाहरू त यहाँ राम्रो राम्रो छ त। केराबारीमा त कोही काँचो कोही यत्रो यत्रो क्या, योभन्दा सानो थियो हौ। राइट, मौसम चिसो छ हौ, हावा चलिरहेछ। पानी हिजो यतातिर पनि पऱ्यो होला सायद, तर धुलो चाहिँ मारेन छ क्या बाटोको। यति धुलो यति धुलो। फलफुलहरू टन्नाटन छ यार यहाँ चाहिँ, अङ्गुरहरू निस्किसकेको छ, सबै ताजा देखिन्छ। अब यतातिर भनेको त पुरै खेतीहरू हुन्छ नि त, अनि टक्क ताजा ताजाहरू भेटिन्छ क्या। जे होस् ठाउँ चाहिँ राम्रो रहेछ यता तल। बाटो पनि जस राम्रो रहेछ क्या, सबै पछि पछि। यहाँ चाहिँ के, ओहो अलिक बिस्तारै स्लो गर्नुहोस्, अलिकति स्लो। अम्बो यहाँ त के नाचगान। यहाँ त बिहे हो कि के हो? बा राइट, आज खोर्सानी भोलि सोर्सानी होला नि फेरि टोइलेटतिर। ल हामी चाहिँ अङ्कलकोमा आइसकेको छौँ। अनि यस्तो बवाल यो मौसमहरू भइरहेको छ अहिले चाहिँ होइन, पानी परेको अवस्था छ नि त। अनि हामी बाहिरै खाने भनेर यहाँ चट्ट खाँदैछौँ। यो बाहिर खानुको फेरि मजा छुट्टै छ क्या, हल्का चिसो मौसम होइन, अनि वरिपरि पुरै हरियाली छ। ल खाँदै हुनुहुन्छ। यो अलिकति आम्मामा, म त यो धेरै खाँदिनँ नि त। खोइ ल अङ्कलले बनाउनु भएको, हजुरले बनाउनु भएको होइन? ल अङ्कललाई पनि मेरो गुलियो भ्लग्समा स्वागत छ है त। अङ्कल त यता आउनु भएको कति 5-6 महिना उता धरानदेखि यता आउनु भएको, फर्किनै भएको छैन। हावा अनि मस्त रहेछ, यस्तो चिसो चिल है। फेरि यहाँबाट पनि घामको यो देख्छ भन्नुभयो क्या, हिमाल। मधेसबाट पनि हिमाल देखिन्छ भनेको त यो त राम्रो कुरा हो नि। मधेसमा नभए हिमालै देखिँदैन क्या। आँप यहीँदेखि खाँदा पनि हुने मिल्ने रहेछ आँप चाहिँ। खाना खाइयो, फेरि खाना खाएपछि हलचल गर्नै सकिँदैन क्या। आँप चाहिँ अलिकति बाक्लै रहेछ क्या, झर्या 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 सकिन आँटेछ फेरि। एकै ठाउँमा फेरि कस्तो बाक्लो फलेको क्या यो, 5-6वटा समेत फलिरहेको छ त्यहाँ। यो गुलियो हुन्छ यो आँप। टक्क आँप खानु मन लाग्यो भने चाहिँ चट्ट हाम्रो यहाँ अङ्कललाई कन्ट्याक्ट गर्नु होला है। फेरि दामी दामी गुलियो गुलियो आँप छ नि फेरि। यो सुपारी फेरि यहाँ हल्का फलिरहेको रहेछ, तर अति बाक्लो क्या, पाकेपछि त यहीँबाट टिपेर खाँदा पनि मिल्ने रहेछ। फेरि यहाँदेखि उता आँपलाई हेर्ने हुँदा फेरि तल झरिन्छ, खुट्टा भाँचियो त छैन। ल मौसम चाहिँ जस आनन्दको रहेछ क्या। ठ्याक्कै यो ठाउँलाई के भन्छ हो?
यो शिव शताक्षी नगरपालिका होइन।
शिव शताक्षी नगरपालिका। ओके, सो अब चाहिँ हामी जाँदैछौँ कहाँ? ह्याप्पी ल्यान्ड होइन त हाम्रो यता झापाको सुरुङै के ठाउँमा चाहिँ ह्याप्पी ल्यान्ड रहेछ। म चाहिँ गएको छुइनँ है, हामी यहाँ भएको छ त्यो सायद कसै पनि गएको छुइनँ मलाई होइन, कि तपाईँ जानुभएको छ? के अङ्कल यता जानुभएको छ है? सो आज हामी त्यहाँ जाँदैछौँ। अनि यस्तो बवाल छ भन्ने मैले सुनिरहेको छु होइन, त्यहाँ चाहिँ पुरै हुन्छ नि त्यो बाहिर देशको ताजमहलहरू होइन, खोइ के के टावरहरू छ अरे होइन। सो त्यहाँ गएर अब यसो माहौलहरू हामी हेर्छौँ।
चट्ट हामी चाहिँ अब अङ्कलहरू होइन यहाँ दाईहरूसँग जाँदैछौँ, हेर्दै गर्नु होला। मौसम चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर आउँदैन भन्ने आशा छ। पछाडि आउँदै हुनुहुन्छ। मकैहरू सबै सुकिसक्यो, मकै बारी दराम दराम हान्नु पर्ला जस्तो छ। दराम दराम खोइ कराम कराम के के भन्छ भन्छ यार। आजकल त गीतहरू पनि के के हो यार। मकै बारी दराम दराम काँक्रे कराम कराम के के हो के के हो। धानबारीमा पुरै अफरोड रहेछ त नि। धानबारी कस्तो दामी देखिन्छ यार। आम्बो मौसम पनि उस्तै छ, तर अब मास्क फेरि बिर्सिहालेँ क्या मैले। तर यो तल तलबाट जाँदा अघिको चोकमा त निस्किनु पर्यो होला नि त। म यहाँ चस्मा कहाँ हालेँ भन्छु नि, यहाँ माथि लागिरहेको छु कि ला चस्मा कहाँ छोडेँ भन्दै सोचिरहेको। बाफ्रे मौसम त कस्तो चिसो भएको क्या। हिँड्दा अब बाइकमा हिँड्दा त चिसो भइरहेको छ है, अब यतिको चिसो भइरहेको भने त यहाँ जन्नतै हो क्या यो ठाउँ त। बाटो छैन क्या यहाँ त, पुरै छेकिरहेको छ त नि। ओ आली आली कता आली आली जानुपर्ने कि के भनेको?
तलबाट लान्छ झरेको।
ए यहाँ त के हो खासमा चाहिँ के भएको? ए पानी के भयो, आली बनाउँदै हो कि? ल एडभेन्चर एडभेन्चर हान्नु। मकै बारी त यहाँ दर्याम दर्याम भइहालेछ कि। आली बनाउनु भएको हो यो?
कता के भएको के भएको साह्रो मान्छे गएको रहेछ माथि।
हजुर। ए हामी त खोइ उता घुम्नु अघि यहाँ एकजना ऊ बित्नु भएको जस्तो लाग्यो मलाई पनि लाँदै थियो कि अघि।
हो र? त्यो त मान्छे धेरै गइसक्यो।
हामी त ए मलामी हो।
हो ए
हामी चाहिँ घुम्नु गएको। धान त है चट्ट। यहाँ चाहिँ कुलो के आली के बनाउँदै हो।
सडक।
ल अहिले हामी यो के पो भन्दै थियो, सुरुङ्गा होइन, सुरुङ्गा सरर सरर भन्ने गीत आयो त म त यादमा त। ल घरबाट कहाँ यहाँ बसमा त रात पर्दैन र, अलिकति उता उता त धुलोले फाँक बनाएको थियो। यो एरियातिर चाहिँ त्यति बाटोहरू बनाएको रहेनछ होइन, सुरु गरेको छैन भनौँ न अलिकति बजार एरियातिर चाहिँ, नभए त धुलोले त फाँक यार। आम्मा गाडीहरू त टन्नै रोकिरहेको छ यार, पिकनिक खानेहरू यताउता टन्नै आउँदो जस्तो छ यहाँ।
पहिले आएको नि।
पहिला सेल्फी डाँडा पहिला सुनेको आउनु चाहिएको थिएन, त्यसलाई नि अलिकति अपग्रेड गरेको होला नि त।
ए हो, सेल्फी डाँडा हो नि।
ल पार्किङ एरिया चाहिँ यहाँ रहेछ होइन। अनि बाहिरको माहौल यस्तो छ, पुरै टनाटन मान्छे छ जस्तो देखिन्छ होइन। यहाँ हुन्छ नि पार्किङमै थुप्रै छ क्या गाडीहरू। ल हामी यो ह्याप्पी ल्यान्ड भनेको योमा आइसकेको छौँ। यहाँ चाहिँ गेट रहेछ होइन। चिसो हो के हो कुलर? ए ल मस्त भयो। कहाँ कहाँबाट आउनुहुन्छ यहाँ घुम्ने त? फेरि धेरै जस्तो इन्डियाबाट तिरबाट पनि आउनुहुन्छ र, नजिकै छ नि त।
ए अस्ति उनीहरू यहाँ आएको रहेछ।
कहाँ? ए तपाईँको चिनजानको। ल यहाँ चाहिँ यस्तो देखिन्छ है। ओहो हेलो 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 हाई। यहाँको माहौल बवाल रहेछ यार, रङ्गी चङ्गी।
टक्क म चाहिँ ग्रुप जोइन गरिसकेँ। डान्स हान्नु नै हो। खोइ कहाँ जानुभयो हाम्रो ग्रुप त? ओइ के हो यार, रङ्गी चङ्गी छ, के के छ के के छ यहाँ त। ला मलाई त यार बाल दिएन यार, बाल दिएन यार मलाई।
त्यो डाइभ हान्ने हो।
अङ्कल मलाई त ब्ल्याक ब्युटीहरूले बाल दिएन नि, हल्का यसो डटपट हानिदिउँ बोलाइदिउँ भनेको त होइन, फर्केर पनि हेरेन क्या। गाह्रो छ त यार यहाँ त, पुरै हरियाली रहेछ है।
फ्रान्सको टावर देखेस् त्यो एपिक टावर हो।
ल त नेपालको नक्सा ए झन्डाहरू क्या, ओए ऊ माथि उठ्दैछ।
ताजमहल चाहिँ कहाँ छ?
ए यहाँ त के के रहेछ रहेछ, रङ्गी चङ्गी। ल यहाँ नजारा बबाल। डान्स हान्नुपर्छ कि अङ्कल? यसो सोल्टिनीहरू मिलाएर डान्स हान्ने हो त। बाप रे, त उयो फोटोमा त कस्तो अग्लो देखिने त, यहाँ त खासै अग्लो रहेनछ त, पुरै फोटोमा त तन्कायो क्या।
आग्रा पनि आइपुग्यो है।
ल हामी त कहाँ पुग्यौँ यार। होइ म त जन्नत आयो क्या हो।
नेपालको ताजमहल हो, इन्डियामा ठुलो ताजमहल इन्डियामा।
यहाँको नजरा यस्तो देख्न सक्नुहुन्छ, बबाल खतरा देखिन्छ हो। तर यस्तो यहाँ भिडियोमा चाहिँ, भिडियोमा दामी देखिँदैछ क्या। यहाँ त के ऊँटमा चढ्नुपर्छ क्या हो त्यहाँ। कस्तो आँखा हेर्नु न क्या हेर्दै रहेछ। ल हामी चाहिँ अब यहाँ स्विमिङ हान्न गइरहेको छौँ। ल त चिसो होला पानी त। बाबा यहाँ त के के देख्दैछु यार, अक्टोपसहरू। ओइ पानी त्यस्तो चिसो त छैन। ओइ भाइ त कडा छ कि के हो? कहाँ से आयो तुम? हाँ हेलो। मेरो त साथै उडो यार। त्यो माथि यस्तो सुल्ल छिर्ने, यस्तो यस्तो घुम्दै छिर्नेबाट झरेको यस्तो सुतेछ क्या, झन्डै उता निस्केको क्या म त। सानो भाइहरू चाहिँ मजाले खेल्दै थियो होइन। हैट म त कहाँ एकछिन त त्यो माइन्डले नै काम नगरेको, एकैचोटि तल पुगेपछि मात्रै थाहा भएको क्या। त्यो चाहिँ अलिकति सानो केटाकेटीहरूलाई मात्रै ठिक हुन्छ जस्तो। यहाँ त पानी नै सुकिएछ त हौ, के हो त? खोइ कहाँ पुग्नुभयो ए पर? हिँड्दा हिँड्दा गलियो यार भाइ, गलेनौ तिमी? घुम्दा घुम्दा गलेनौ?
म त अझै भन्छु
तिमीलाई त हिँड्दा हिँड्दा भोकै लागेछ यार। कत्रो एरिया चाहिँ ठुलो रहेछ क्या। स्विमिङ हान्दा हान्दा फेरि यता कुइना सुइना धसारेर झन्डै यार म त सातो गइरहेछ। तिमी स्विमिङ हान्यौ? कति हान्यौ?
किन तपाईँ भ्लगर हो?
अँ ल तिम्रो म यहाँ गरिरहेको छु त। मेरो त्यो च्यानल छ कि, तिमी सोध्यो भने नि ढल्छौ अहिले। यहाँ च्यानल नेम भन्नु गुलियो भ्लग्स।
बुढी
गुलियो होइन हौ, गुलियो। सब्सक्राइब हान्छौ? ल भाइहरू हान्छौ हान्दैन भन त सब्सक्राइब।
भेट्यो भने हाल्छु होला।
गुलियो भनेपछि त आइहाल्छ नि गुलियो। तिमी चक्लेट खान्छौ खाँदैन? अनि त्यही सम्झ न गुलियो
अनि तपाईँकोमा त्यस्तो आइडी हुँदैन क्या, तपाईँ जस्तो हजार जस्तो हुन्छ।
के होइन, गुलियो भनेपछि वान पिस थाहा छैन?
तपाईँ
भाइ के खाएको?
मेरो नाम चाहिँ सेवक है, याद गरिराख्नु कमेन्टमा लेख्नु सेवक।
ल एनसी भाइ है, बहिनीहरूले उत्रो उत्रो बहिनीहरूलाई मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु है।
त कुन प्ले बटन म भन्छु ल,
मैले त ब्ल्याक डायमन्ड पाइसकेँ नि।
ल म पनि भन्छु ल। ल सुन्नु न, एउटा कुरा भन्छु नि, तपाईँ हाम्रो ठुलो भ्लगर छ एउटा नि, सानो एउटा छ नि हाम्रो गाउँतिर,
ल तिमी भन ल, को भन त? अँ
त्यसको 14 मिलियन जति सब्सक्राइबर।
14 मिलियन तिम्रो घर छेउको सानो केटाको के गेम खेल्छ?
सानो क्रिएटर ठुलै हो, पवन चवन।
मैले हेरेको छु। अँ तिम्रो घर छेउको हो? ए अँ उहाँहरूको त बबाल छ नि त फेरि। तिमीले पनि हेर्छौ त्यो भिडियो? उहाँहरूको भिडियो हेर्छौ तिमीले पनि?
घर गएर सुटिङ गरेको नि हेरेको।
ए अँ गुण पनि लागिसकेछ फेरि, काठले होला। पेरिस टावर, पेरिस जानु परेन यार, यहीँबाट देखिन्छ।
ओके साथीहरू, हामी चाहिँ ह्याप्पी ल्यान्डबाट निस्किसकेर होइन अलिकति फर्किँदैछौँ। अनि त्यो बाटोमा चाहिँ यहाँनिर चाहिँ एकदमै हाम्रो अङ्कलले एकदमै फेमस भन्नुभएको छ होइन। यहाँ चाहिँ एचके हाउस फुलबारी चोक टक्क आइरहेको छौँ। यहाँ चाहिँ हुन्छ नि त्यो सिकुडीहरू अनि गोरु खोइ के केको मासुहरू होइन एकदमै फेमस छ भन्नुहुँदैछ। अब यहाँ अङ्कलहरू चाहिँ भित्र हुनुहुन्छ होइन, म चाहिँ भिडियोकै लागि यहाँ आइरहेको छु। जस टक्क यो गेटमै एउटा फुलले स्वागत छ होइन। अनि जस मान्छेहरू पनि धेरै आउनु हुँदैछ। अनि यहाँ चाहिँ नयाँ बिल्डिङ बन्दै रहेछ क्या, पहिला चाहिँ अलिकति यस्तो थियो, त्यसपछि यो पनि बन्दैछ। टक्क मौसम पनि चिसो चिसो छ। जस मान्छेहरू धेरै आउनु हुँदो रहेछ यहाँनिर। झापाको है त यो साथीहरू, झापाको लेडिज टोइलेटमा छिर्दिरहेको क्या म अघि नहेरिकन। दामी रहेछ यार, पुरै हरियाली देखिँदो रहेछ। बेलुकाको टाइममा लाइटहरू बल्छ होइन, जस बबाल। ल हेर्दै गर्नु होला है त। आँपहरू पनि रहेछ यहाँनिर, आँप पनि फलिरहेको रहेछ। यो खालकोहरू चाहिँ एकदमै गुलियो हुन्छ क्या, यो कलमी होला सायद। ए भाइहरू, भाइ पिरो भयो तिमीलाई? भाइहरूले त अनि अघि मैले पुरा गफ दिँदै थिएँ, गुलियो गफ दिँदै थिएँ, अहिले त पिरो खाएर त भाइ त गरेर त फ्याँक भएछ त। ल कडा पुरा हान्दैछ यहाँ पिरो पिरो। के गुड मर्निङ साथीहरू है, अहिले बिहान उठ्यो अनि मुख पनि
माग्नु के ल्याउनु पर्यो त? ल्याउनु त मैले केही पनि चाहिएन।
उसले केही लिएर माग्यो माग्ने भाइले अनि के गरिदिने
धोइएको छैन क्या, मुखै नधोई चट्ट फेरि आम्मामा कफी।
उसले माया प्रेम दिएको, मलाई माया दिएको,
हाम्रो दाइले फेरि यहाँ कफी कडक बनाइदिनु भएको छ। ल कफीको लागि धन्यवाद होइन, तर पुरै बियर खाएको जस्तै भइरहेछ क्या।
माया प्रेम दिएको, उसलाई माया प्रेमै दिएको होइन। उसले जे चाहियो त्यो दिने, लेडी थियो नि त, आफूले सक्ने छैन।
मायाको बदला माया दिने होइन।
चिसो पनि गाडिरहेको छ कि, अब कफी खाने मस्त चिसोलाई भगाउने,
माया प्रेम माया प्रेमै दिने दिएकै थियो नि, ऊ कन्जुस हो
तर मुखै धोइएको छैन क्या।
उसले सुरुदेखि चाहिँ सहयोग दिएको माया, तर बुझेन भाइ।
अनि हुन्छ नि यहाँ कुहिनो सुइनो यता कता कता हौ, कुहिनो सुइनो यतातिरको दुईतिरको ठोकेर हिजो होइन पुरै दुखिरहेको छ, यता यता सुन्निरहेको छ क्या।
तर जस अब फर्किँदैछ फेरि।
पढाउँछ नि यो। मैले ऊर्जा पठाएको थिएन नि त अहिले उसलाई।
चिप्लिने भएको कता कता चिप्ले चिप्ले यस्तो यस्तो घुमाएको थियो, यत्तिकै भएर है माइन्ड त कहाँ, माइन्डले काम नगरेको,
फेरि
उसले ऊर्जा
माइन्ड कहाँ पुगेको भरे यतातिर मात्रै यता उता टुल्लुको मात्रै उड्यो क्या।
मेरो ऊर्जा पाइन्ट जस्तोमा थियो, त्यसमा अब
भाइले
नेगेटिभ ऊर्जा उयोले करन्टले उसलाई परेको थियो नि त, नेगेटिभ भएको थियो नि त ऊ।
बिहानको मौसम यस्तो छ है झापाको, यस्तो शीतल भन्नु भनेको त अनि बबाल हो नि होइन।
त्यो नेगेटिभ मैले उसलाई हेरेँ, उसको आँखाबाट मला सरेछ कि।
हेरे यता
अब उसले त कालीले त भाइले माया गर्ने जति त पाउँदैन नि त।
मलाई पनि थियो होला होइन, 24मा भएको मलाई पनि आएको थियो होला। मेरो त नेगेटिभ भइदिइहाल्यो
भनेपछि भाइको यादले चाँडै फर्किँदैछ।
ग्रहण। त्यसले त हेरेको हेरेको मलाई आँखामा हेरेको हेरेको गरेको छ, त्यतिकै होइन, यसरी यसो गरेर हेरिरहेको थियो, उसलाई यस्तो गरेर हेरिरहेको थियो, चुलामा हालेको
यस्तो यस्तो टोकेर हेर्दै अनि सुरुमा
के यो माया हो,
चाहिँ कसले मायाको प्रस्ताव राखेको त? भाइले कि कालीले?
के यो माया हो।
प्रस्ताव राखेको
कसरी माया बस्यो त नि?
मायामा भनेपछि लास्टै गाह्रो हुन्छ है, सबैको हालत उस्तै
माया कसरी बस्यो त दुईजनाको नि?
फर्स्ट लभ त्यही गरेको मैले, first love,
छ कि के हो?
हो कि
फर्स्ट लभ, तपाईँको first love Trust वानमा
first love, first love, first love.
होइन, कसरी सुरुवात भयो भनेको कि?
अब त्यसरी आएर त्यहाँ भेटिन्छ भन्ने पनि थिएन,
है सबै यार मायामा धोका खाएपछि है, माया त माया हो भन्छ नि, माया गरेको मान्छेसँग अलिकति त्यस्तै भयो भने होइन, फेरि हाम्रो यहाँ दाइको पनि माया बस्या रहेछ होइन, अनि अलिकति त्यस्तै केही केही भएर
भेटिन्छ भन्ने पनि थाहा थिएन नि। अब हुनु त कति आयो कति उयो त्यो त त्यस्तो केही पनि भएन नि। अब उपरवालाले पठा त तेरो यहाँ छ भनेर पठाए भए त्यही यहाँ हुने
कालीलाई देख्ने बित्तिकै भाइको के भन्छ त्यो भाइब्स,
छुटेछ क्या, अनि अलिकति दिमाग अलिकति फ्रेस हुनुहुन्न क्या।
होइन। उसको माया प्रेमले गर्दा
सो सबैको यस्तै हो होइन।
त्यही त।
म।
अहिले चाहिँ हामी दमकमा छौँ अनि अङ्कलकोदेखि हामी चाहिँ हिँडिसक्यौँ, निस्किसक्यौँ बिहानै होइन। यहाँ के बारुला हो कि मौरी हो, पुरै चिल्लिरहेको छ, हल्का सुनाइदिरहेको छ। अनि अहिले चाहिँ हामी यो हाटखोला पुरानो बजार दमकको, यहाँ चाहिँ बबाल थुक्पा के के पाउँछ भन्दैछ होइन, यहाँ आइरहेको छौँ। अब यहाँ खाजासाजा खाइन्छ अनि त्यसपछि निस्किन्छौँ। ठाउँहरू पनि दामी हुन्छ,
यो पुरानो बजारहरू के
पुरानो क्या सब लास्टै पुरानो। यहाँदेखिको माहौल यता पनि रहेछ टक्क बाल्कनी।
सबै ठाउँमै भ्याउने भइसक्यो।
थुक्पा त छोड्ने नै होइन यार, थुक्पा लभर। धेरै ठाउँको थुक्पा चाखिसक्यो नि। अब दमकको हाट खोलाको थुक्पा कस्तो छ होइन, अनि त्यसपछि म भन्छु। पोर्क थुक्पामा कस्तो बबाल। यो चाहिँ फेरि के गरेको यो भुटान यस्तो यो फ्राई हानेको हो तेलमा,
चुरुपको मिठो हुन्छ
कस्तो बबाल छ त नि।
खानु।
छाला पो त हो यो चाहिँ, मासु त अलिअलि देखिन्छ त। ल दमकको हाट खोला बजारको थुक्पा।
थुक्पा त कहाँ कहाँको चाखिसक्यो है। सबैभन्दा बेस्ट थुक्पा भनेको यता पूर्वतिर गयो होइन। अब हेरौँ टेस्ट कस्तो बबाल छ। आम्मामा हानिदिनु त छुरुम। दाँत भाँचिन्छ है फेरि।
यो अझै बेस्ट होइन फेरि छाला हालेर। हामी पनि नयाँ कन्सेप्टको थुक्पा दोकान खोलेको अब।
खै
छाला अस्ति त नरम थियो जस्तो लाग्छ।
छाला हो होइन। सही छ। ठाउँ अनुसारको आफ्नो आफ्नो हुन्छ है, छुट्टै छुट्टै, त्यही अनुसारले त चल्ने हो। अलिकति छुट्टै भयो भने यो ठाउँको त यस्तो भनेर पहिचान हुन्छ नि त होइन।
मेरो चाहिँ सेकेन्ड टाइम हो।
काकाले चाहिँ अस्ति चाख्नु भएको रहेछ, अनि त्यही भएर मैले चाहिँ फर्स्ट टाइम हो, तर जस राम्रो रहेछ। सो तपाईँहरूलाई पनि खानु मन छ भने अब होइन, यहाँ दमकको टक्क दमक उता पूर्व लाग्ने सिधिने बेलामा त्यो पुलकै छेउ मुनि रहेछ क्या हाटखोला भन्ने। अनि अलिक यता उतै पश्चिम साइडबाट तल छिरेर अलिक माथि गएर यस्तो छिर्नुपर्ने रहेछ। सो आजको भिडियो अब यति नै होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, अलिकति सपोर्ट गर्नु होला है। अनि अगाडि बेबोसँग भेट भएको थियो होइन, अब सोचे जस्तो अलिकति धेरै सामु पुगेको छैन, त्यो चाहिँ अलिकति तपाईँहरूले हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु होला। यति भन्दै see you soon, bye bye.